स्थानीयता विकास, सूचना र मनोरञ्जन तपाईँहरू हेर्दै हुनुहुन्छ टिम टेलिभिजन। टिम टेलिभिजनको पर्दामा कार्यक्रम सिर्जनाका सुसेली प्रस्तुत भइरहेको छ। म छु सुवास खनाल। आज मसँग हुनुहुन्छ कवि हुनुहुन्छ मनोज बोगटी, उहाँसँग कुराकानी गरिरहेको छु। टिम हेरिराख्नुभएका दर्शकहरूलाई तपाईँको एउटा कविता वाचनका लागि अनुरोध गर्छु।
हुन्छ, यो एउटा कविता सुनाउँछु म, यसको अलिकति पृष्ठभूमि पनि भनिदिन्छु है, उहाँलाई अझ सजिलो हुन्छ दर्शकलाई है।
हस् हस्।
भारतमा विभिन्न किसिमको योजनाहरू लागू गर्छ माने तल्लो तब्काका जाति, समुदाय, जनताको अपलिफ्टमेन्टको लागि। एउटा छ मध्याह्न भोजन, जो चाहिँ प्राथमिक पाठशालाहरूमा, मसिनो प्राइमेरी स्कुलहरूमा भारत सरकारले के गरेछ भने दिउँसोको खाना उपलब्ध गराउने विद्यार्थीहरूलाई। अनि त्यसको मोटिभ चाहिँ के भनेको छ भने भारत एउटा अधिकांश गरिबहरू रहने देश हो, सबैलाई शिक्षाको अधिकार हुनुपर्छ, तर उनीहरू अलिकति यो आर्थिक रूपले कमजोर भएकोले गर्दाखेरि उनीहरू चाहिँ स्कुल आउन नसकेको कारण चाहिँ एउटा अर्थनीति पनि हो, यो सरकारको मान्यता हो। उनीहरूलाई हामीले स्कुलमै खाजा पुर्याउन सक्यो भने चाहिँ नानीहरूलाई एजुकेसनको निम्ति मोटिभेट गर्न सकिन्छ भन्ने योजनामा एउटा योजना त्यसलाई बनाएको छ, त्यो मध्याह्न भोजन भन्छ त्यसलाई है। एक दिन म गाउँ गएँ, गाउँमा चाहिँ के भएको छ भने प्राइमेरी स्कुल छ, मेरो भानिज स्कुल जहिले पनि खेदाउनु पर्ने, बिहान बिहान कहिले पनि छिटो नउठ्ने, तर बुधबारको दिन चाहिँ म उठाउनु जाँदाखेरि त बिहानै उठेर गइसकेको छ। कुरा के परेछ भने त्यो दिन चाहिँ त्यो मध्याह्न भोजनमा चाहिँ अन्डा बाँड्दो रहेछ, अनि अन्डा खाने लोभले नानीहरू त्यसरी जाँदो रहेछ। त्यो देखेपछि यो योजना त अलिक राम्रो भएन कि क्या हो भन्ने खालको मन्थन हुन थाल्यो। कुरा के पर्यो भने यो गरिबलाई जहिले पनि गरिबै देखाउने, बरु नानीहरूलाई खाद्यान्न उपलब्ध गराउने, भोजन उपलब्ध गराउने ठाउँमा चाहिँ त्यो अभिभावकलाई नै त्यो खाद्यान्न नानीहरूलाई दिन सक्ने योग्यताको कुनै एउटा योजना लागू गरिदिएको भए चाहिँ ठिक हुने थियो। किनभने त्यसको सट्टामा, भोजनको सट्टामा जुन चाहिँ अहिले प्रतिस्पर्धाको एजुकेसन छ त्यो चाहिँ लागू गरिदिएको भए ठिक हुने भन्ने कुरा आएपछि यो मैले एउटा कविता लेखेको छु।
हवस्, त्यही वाचनका लागि अनुरोध गर्छु।
भान्साघरमा स्कुल, यहाँ किताब जलेपछि भात पाक्छ, यहाँ पेन्सिल बलेपछि दाल पाक्छ। तपाईँले बलियो कविता लेख्नु ठुलो कुरा होइन, यो चुलामा आगो बल्नु ठुलो कुरा हो। यो स्कुल होइन, भान्साघर हो। तुसारोलाई चरप चरप खाली खुट्टाले टेकेर यहाँ आइपुग्नु उनीहरूले आँखा खुल्लै राखेर देखेका सपनाहरू हुन्। उनीहरू मरेका सपनाहरूको पूजा गर्ने जाति हुन्। उनीहरू निरक्षर देवताका भक्तहरू हुन्। उनीहरू जङ्गल जङ्गल गिट्ठा खन्दै यहाँ आएर बिसाएका हुन्। उनीहरूले हिँडेका गोहो हुन् यी नदीहरू, उनीहरूले कुल्चेका डामहरू हुन् यी गाउँ। अक्षर आइपुग्नभन्दा अघि यहाँ उनीहरूको गीत आइपुग्यो, गीत आएर नै बुलाकीहरू हल्लिए। अक्षर आइपुग्नुभन्दा अघि यहाँ उनीहरूको रगत आइपुग्यो, रगत आएर नै पहाडले बोक्यो पेट। रक्ताम्य गीत सुसेलेर उनीहरूले गाउँले बाटेको बाँसको चोया जस्तो घुमाउरो बाटोमा पिसाब फेरेका हुन्। गिट्ठा सकिएपछि नै आमीले बेरेकी हुन् पटुका। त्यति बेलादेखि बेरेको बेरेकै छ पटुका यो गाउँले। पटुका बेरेको यो गाउँ जुन दिन खाली खुट्टै पस्यो संसद भवन, त्यही दिन बनेको भान्साघरमा स्कुल अथवा स्कुलमा भान्साघर। भान्साघरमा कहरू भातको निम्ति लाम लाग्छन्, खहरू, अहरू, आकर ऐकरहरू दालको निम्ति लाम लाग्छन्। कुनै दार्शनिकको एउटा बलियो वाक्यले किताबको साटो थाल बोक्छ, कुनै कविको कालजयी हरफले पेन्सिलको साटो चम्ची बोक्छ। यो स्कुल होइन, भान्साघर हो। उनीहरूको दिमागको हरेक हाँगामा ज्ञानले टुसा हाल्न अघि नै भोकले फुल हाल्छ र मगमगाउँछ। फुलबाट निस्किएका हरेक भोकको बिउ भान्साघरतिरै लम्किन्छ, किनभने त्यहाँ खिचडी पाक्छ। शिक्षा भनेको खिचडी हो, यो स्कुल होइन, भान्साघर हो। जब खिचडी पाक्छ, बालक अक्षरहरूले थुक निल्दै हेर्छन् डाडुको हत्केला, दालबाट उडेको बाफले छेलिन्छ ब्ल्याकबोर्ड र चक, छेलिन्छ किताब र त्यहाँ उनीहरूको निम्ति लेखिएको जीवन। तपाईँ सोध्नुहोस् पृथ्वी कस्तो छ? नानीहरू भन्छन् अन्डा जस्तो छ, किनभने आज पढ्ने दिन होइन, अन्डा खाने दिन हो। यो स्कुल होइन, भान्साघर हो। सरकार अक्षरमा त विष हाल्नु हो, खिचडी के हो र, हाल्नुहोस् विष। तर यदि बाँचेछन् भने कुनै अक्षर र बनिएछन् भने कुनै वाक्य, त्यही तपाईँको अन्त्य हो। यो स्कुल होइन, भान्साघर हो।
गजब कविता सुनाउनु भयो। ज्ञान बाँड्यो भने त सत्तालाई समस्या पर्छ होइन, त्यही भएर खाना बाँड्छ।
हो, सायद त्यही हो। यो हाम्रो चियाबारी, दार्जिलिङको चियाबारीमा यो चिजहरू हामीले भोगेकोले गर्दाखेरि यो छिटो यी कुराहरू चाहिँ हामी छिटो देख्छौँ। जस्तो कि
तपाईँको समाज र हाम्रो समाजमा पनि समरूपता छ।
हो,
जस्तो पछिल्लो समय त त्यो अलिक रोकिएको छ जस्तो लाग्छ, देखिँदैन। केही समय अगाडिसम्म दिउँसो चाहिँ विद्यालयकालीन समयमा विद्यार्थीहरूलाई चाहिँ खाजा बाँड्ने यहाँ पनि प्रचलन थियो।
अच्छा, ए अच्छा,
साथमा जो छात्रा विद्यार्थीहरू थिए उनीहरूलाई विद्यालय भर्ना गरियो भने त्यहाँ चाहिँ तेल दिइने होइन सिस्टम थियो।
अच्छा,
त्यस कारणले खाने तेल, त्यस कारणले यतापट्टि छात्रहरूलाई चाहिँ बोर्डिङमा भर्ना गर्ने, छात्राहरू चाहिँ सक्षम हुँदाहुँदै पनि स्कुलमा भर्ना गर्ने चलन रह्यो क्या।
खाने तेल, अच्छा, ए हे हे हे, हो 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 हो,
तपाईँको समाज र मेरो समाजको समरूपता भन्न खोजेको होइन। अब यहाँ सत्ताले सुन्ने नसुन्ने कुरा गरौँ होइन। हाम्रो आवाज गइराखेको हुन्छ, कवि साहित्यकारको आवाज गइराखेको हुन्छ। तपाईँकोमा त झन् भाषाको पनि त्यस्तै समस्या छ भन्ने कुरा रह्यो होइन। एउटा निश्चित समयमा सर्जकलाई प्रयोग गर्ने कुनै त्यस्तो क्रिटिकल समय आउँछ, राजनीतिले सर्जकलाई प्रयोग गर्छ, गायक सङ्गीतकारहरूलाई प्रयोग गर्छ। जब त्यो समय पार हुन्छ
हो
त्यसपछि फेरि बिर्सिन्छ होइन। त्यस्तो त्यहाँ छ कि छैन? हाम्रोमा त एकदम त्यस्तो छ क्या। यो हाम्रोमा चाहिँ पोलिटिक्स जब सत्ता परिवर्तन गर्नुपर्ने बेला हुन्छ, 62-63 को आन्दोलन थियो, यहाँ चाहिँ जनगायकहरू सडकमा ओर्लिनुपर्ने, कविले रोडमा कविता पढ्नुपर्ने। जब त्यो समय सकिन्छ अब कविताको भ्यालु छैन होइन, गायकको भ्यालु छैन।
कविताको अर्थै सकिन्छ।
तपाईँकोमा त्यस्तो छ कि छैन?
त्यस्तो साह्रै छैन, तर के थियो भने 80को दशकतिर, 70को दशक यता 30 वर्षसम्म पश्चिम बङ्गालमा कम्युनिस्टहरूको सत्ता थियो। त्यसलाई हामी सिपिएम भन्थ्यौँ। अहिले पनि सिपिएम छ बङ्गालमा, भारतमा सिपिएम भन्छ त्यसलाई, कम्युनिस्ट पार्टी, भारतीय कम्युनिस्ट पार्टी हो होइन। त्यो सत्तामा हुँदाखेरि त्यहाँ प्रगतिवादी राइटरहरू निस्केका थिए, जसले यी समाजको कुराहरू अनि यी असमानताको कुरा, डिसब्यालेन्सको कुराहरू गर्थे। त्यतिखेर के भयो भने, समस्या के भयो भने राजनैतिक संस्थासित आबद्ध लेखकहरूले ती चिजहरू लेख्दाखेरि दलको इन्ट्रेस्ट अनुसार लिटरेचर लेख्ने भए। त्यो चाहिँ राजनीति र साहित्यको फरक छुट्याउन नसक्ने, राजनैतिक माने साहित्यको पोलिटिक्स र पोलिटिक्सको पोलिटिक्स माने सङ्गठनको पोलिटिक्स छुट्याउन नसक्ने स्थिति त्यतिखेर त्यहाँ थियो। त्यो भएकोले गर्दाखेरि के लाग्थ्यो भने त्यति बेलाको ती प्रगतिवादी सर्जकहरूलाई कि कम्युनिजम जुन चाहिँ छ त्यो मार्फत नै हामी यी कुराहरूको सम्बोधन गरिरहेको छौँ भन्ने एक प्रकार किसिमको भ्रमहरू उहाँ बोक्थ्यो। तर आम समाजले र बौद्धिक समाजले त्यसलाई कसरी ग्रहण गर्थ्यो भने तिमीले जे चिजहरू भन्दैछौ त्यो चाहिँ तिमीहरूको दलको इन्ट्रेस्ट अनुसार तिमीले भन्दैछौ भन्ने किसिमको कुराहरू रहन्थ्यो। त्यसकारण उनीहरूको कुरालाई त्यो समाजले त्यसरी इन्डिपेन्डेन्टली माने स्वतन्त्र रूपले प्योर साहित्यिक कुरा र साहित्यिक राजनीतिक रूपको हिसाबमा ग्रहण गर्न नसक्ने भयो। त्यसलाई एउटा राजनीतिक दलको इन्ट्रेस्टको रूपमा यसले कुरा भन्दैछ भन्ने कुरा बुझिसकेपछि राजनीतिको आफ्नो एउटा स्वार्थ हुन्छ। त्यो स्वार्थ कस्तोसम्मको स्वार्थ भने त्यतिखेर सिपिएम सरकारले हाम्रो भारतीय नेपालीले एउटा मुभमेन्ट गर्दा छुट्टै राज्यको बङ्गालमा भारतमा 1.5 करोड नेपालीहरूको एउटा पहिचानको निम्ति एउटा उनीहरूको राज्य हुनुपर्छ भन्ने जुन चाहिँ डिमान्ड थियो, त्यो डिमान्डलाई सप्रेस गर्ने काम यी कम्युनिस्ट भने सरकारले गरिदिएकोले गर्दाखेरि ती समस्याहरू धेरै अझै धेरै उत्पन्नहरू भएर गयो होइन। पछि इन्द्रबहादुर राई जो तेस्रो आयाम लीला लेखनमा काम गर्नुभएको छ यो बारेमा, उहाँले साहित्यको अपहरण भन्ने एउटा किताब लेख्नु भएको छ। त्यो चाहिँ टोटल्ली त्यो बङ्गाल सरकारको सिपिएम कम्युनिस्ट होइन पार्टी भयो, त्यसपछि त्यो पार्टीसँग आबद्ध साहित्यकारहरूले गर्ने कम्युनिजमको विरुद्धमा त्यो आर्टिकल लेखिसकेपछि चाहिँ के भयो भने राजनैतिक रूपले कुनै पनि सर्जकहरू एउटा राजनैतिक सङ्गठनसँग आबद्ध हुने प्रक्रिया चाहिँ टुट्यो। त्यो टुटिसकेपछि त्यसरी साहित्यकारलाई प्रयोग गर्ने कुराहरू रहेन, कम रह्यो है।
कम रह्यो वा रहेन, कम रह्यो होइन?
केही छन् अझै पनि चलिरहेछ, अहिलेसम्म पनि लगभग त्यही स्थिति हो।
अलिकति तपाईँकोमा हामीले बाहिरबाट बुझ्दाखेरि होइन, जो लिड गरिराखेका छन् साहित्यिक लिडरहरू, उनीहरूले पनि सही ढङ्गले लिड गरेनन् कि भन्ने विद्रोही आवाज चाहिँ यङ लिडर, यङ साहित्यिक सर्जकहरूमा रह्यो जस्तो हामीले बुझ्छौँ पढ्दै गर्दाखेरि, त्यस्तो अवस्था छ त्यहाँ।
हो हो, सही हो, सही हो, त्यही हो। हामीले अहिले के गरी एउटा लिटरेरी ब्यान्ड बनाएको छौँ, भने पोइटिक ब्यान्ड भन्छौँ त्यसलाई हामी, हस्तक्षेप है। यो हस्तक्षेपको काम चाहिँ के हो भने इन्डियन नेपाली कन्टेन्ट माने कन्टेन्टमा पनि कुराहरू हामीले भन्नुपर्छ अब, अनि यी कुराहरूलाई अनुवादहरूमा मेन स्ट्रिमसम्म पुर्याउने कामहरू गर्नुपर्छ। त्यो गऱ्यो भने मात्रै भारतको यो सङ्घीय प्रणालीभित्र यो भाषिक विविधता, सांस्कृतिक विविधता भएको ठाउँमा हाम्रो कुराहरू ठिकसँगले प्रेजेन्ट गर्न सक्छौँ। माने साहित्यको एउटा जुन चाहिँ जिम्मेवारी हुन्छ त्यो जिम्मेवारी हामीले अब वहन गर्नुपर्छ, पुरा गर्नुपर्छ, त्यसको प्रक्रिया सुरु गर्नुपर्छ भन्ने त्यो आइडियोलोजीमा यो कामहरू हामीले गरिरहेछौँ। तपाईँले यो इन्द्रबहादुर राई सितको हाम्रो केही पाण्डुलिपिमा आएको आर्टिकलहरूमा केही डिबेटहरूमा लाई आधार गरेर तपाईँले भन्दै हुनुहुन्छ भन्ने खालको मलाई है।
के डिबेटिङ जस्तो देखिराखिएको अवस्था। हो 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 हो, त्यही नै मैले भन्न खोजेको त्यही हो।
त्यो चाहिँ कस्तो हो भने भारतवर्षमा नेपालीहरूको अवस्था कहाँ हो, अनि त्यो एकदम माइनोरिटी ल्याङ्ग्वेजमा लेख्ने भाषा, त्यो भाषामा अल्पसङ्ख्यक समुदायको भाषामा लेख्ने लिटरेचरले भन्नुपर्ने कुरा के हो? बङ्गलामा हाम्रो कुनै पनि कुरा अनुवाद भएर गयो यदि, हिन्दीमा अनुवाद भएर गयो यदि, विश्वको अरू अङ्ग्रेजी भाषाको कुरा छोडौँ है, त्यही मान्यता पाएको 24वटा भाषा मात्रै पनि अनुवाद भएर गयो भने चाहिँ ती पाठकहरूले, अरू अरू भाषी जातिहरूले पाठकहरूले उसको लिटरेचरमा चाहिँ के पाउने, त्यो हाम्रो उपस्थिति उनीहरूले पाउँछ कि पाउँदैन भन्ने कुराको पुनर्पठनको प्रक्रिया हो यो, पुनर्मूल्याङ्कनको प्रक्रिया हो यो।
नेपाली लिटरेचरमा के पाउने? ह सही,
हामीले भने लिडरहरूले ठिक काम गरेन भनेको होइन, तर अब त्यही मूल्याङ्कन, पुनर्मूल्याङ्कन गर्नुपर्ने स्थिति आयो, ल्याउनु पर्ने स्थिति आयो।
मूल्याङ्कनको कसीमा फेरि ल्याउनु पर्ने अवस्था छ भन्ने। ह
किन आयो भने त्यो मुभमेन्टहरू आइसकेपछि जन्मिएकोहरू हामी अहिले हामी अब नयाँ युवा पुस्ता, अनि पछिल्लो लिटरेचर पढ्दाखेरि, साहित्य पढ्दाखेरि त ती साहित्यमा त हाम्रो कुराहरू त एकदमै छैन, न्यूनतम छ, एकदम कम छ, त्यो पनि सैद्धान्तिक रूपले छैन। फेरि मुभमेन्टहरू पनि त आन्दोलन भनिरहेको छ, जस्तो कि तेस्रो आयाम होइन, लीला लेखनको आन्दोलन मुभमेन्टै भनिरहेको छ उनीहरूले। मुभमेन्ट भनेको के हो?
स्थापना नभइसकेको कुरा भयो नि त होइन, मुभमेन्ट भन्नुको मतलब त।
मुभमेन्ट भनेको कुरा त त्यो पनि लिटरेचरले गरेको मुभमेन्ट भनेको त त्यो पनि नेपाली भाषाको साहित्यले गरेको मुभमेन्ट भनेपछि त त्यो मुभमेन्टमा त हाम्रो कुरा त निश्चय पनि आयो भन्ने हो। अनि त्यो थोरै मात्रै आएको, त्यो पनि सैद्धान्तिक रूपले नआएकोले गर्दाखेरि यी आएको छैन है भन्ने सूचनाहरू दिनु जरुरी परेको, केही केही ठाउँमा जरुरी परेकोले गर्दाखेरि त्यो कुराहरू गर्दै गरेँ।
ठिक छ, फेरि पनि जोडिनेछौँ।
तर पछिल्तिर के हो भने जस्तो कि मनप्रसाद सुब्बा र रेमिका थापाले किनाराका आवाजहरू भन्ने एउटा किनारीय लेखन भन्ने उहाँहरूले सुरु गर्नुभएको छ, जस्तो कि नेपाली माइनोरिटीको सन्दर्भलाई उनीहरूले लिटरेचरमा ल्याउने, अनि त्यो मार्फत चाहिँ हाम्रो कुराहरू अलिक मुखरित मुखरित भएर जाने प्रक्रिया चाहिँ सुरु भइरहेको छ।
बढी मुखरित भएको पाउनुभयो होइन? हवस् हवस्, तपाईँसँग फेरि पनि जोडिनेछु। दर्शकवृन्द, आज मसँग हुनुहुन्छ मनोज बोगटी, भारतीय नेपाली भाषी कवि हुनुहुन्छ। उहाँले विशेष गरी सबाल्टर्नीय भारतीय समुदायमा पनि नेपाली समाज कहाँ छ त्यही विषयवस्तुमाथि, सबाल्टर्नीय आवाज कस्तो छ त्यही विषयवस्तुमाथि यतिखेर आफ्ना कुराहरू राखिराख्नु भएको छ। हामी यो ब्रेकपछि पुनः उपस्थित हुनेछौँ। हामी दोस्रो ब्रेकको क्रममा छौँ, हेर्दै बस्नुहोला टिम टेलिभिजन।